So hello and welcome to day 20 of Arthur going to school. म चाहिँ आज आर्थरलाई स्कुल लिएर जाँदैछु। अनि Arthur is very happy going to school today. अनि मैले चाहिँ आज उसलाई सोधिरहेको हुन्छु, आज आर्थर केमा जाने, बाइकमा जाने कि बसमा जाने भनेर भन्दा एभ्री डे ऊ चाहिँ बसमा जाने एकदम धेरै खुसी भइरहेछ आजभोलि। हिजो बेलुका पनि मलाई आर्थरले बसमा जाने स्कुल, बसमा जाने भनेर भन्दै थियो। अनि त्यसपछि मैले आज बिहान चाहिँ अहिले चाहिँ उसलाई सोधेँ, बसमा जाने कि बाइकमा जाने भनेको, भुम भुममा जाने भनेर भने। अनि आर्थरलाई, अनि मैले चाहिँ ड्याडीलाई ल भुम भुममा जाने आज आर्थर भनेर मैले चाहिँ उसलाई बाइकमा पुऱ्याइदिनु पऱ्यो भनेर भने। अनि उसलाई बाइकमै पुऱ्याइदिएँ। अनि उसको मम्मालाई उसले I love you भनेर किसी गरी सबै कुरा गरेर उसलाई चाहिँ मैले वाटर बोतल उसको ब्यागमा हाल्न लगाएँ उसलाई मैले चाहिँ स्कुल लिएर गएँ। अनि स्कुल ओर्लिन साथ, बाइकबाट ओर्लिन साथ ऊ एकदम खुसी भएर स्कुल जान चाहिँ एकदम कन्फिडेन्ट एन्ड ह्याप्पी भएर यस्तो खुसी हुन्छ स्कुल जानेलामा। अनि उसले स्कुल जानुभन्दा गइसकेपछि उसको मिसहरूलाई पनि ग्रिटिङ्स गर्छ, नमस्ते गर्नुहुन्छ आर्थरले। एकदम धेरै सबै कुरा, कति धेरै कुराहरू सिकिसकेको छ स्कुल गएर चाहिँ आर्थरले। अनि एज you can C, उसको हिँड्ने, आर्थरको हिँड्ने बोल्ने तरिका नै एकदम फरक भइसकेको छ स्कुल गइसकेपछि। अनि ऊ चाहिँ यहाँ गइसकेपछि सधैँ पनि मिसहरूलाई पनि ब्याग बोकिदिनु भनेर भन्नुहुँदो रहेछ। अनि आर्थरको ब्याग चाहिँ मैले यहाँबाट बोकिदिन्छु। अनि ऊ चाहिँ त्यसपछि स्कुल ऊ चाहिँ डाइरेक्ट क्लासमा जानु साटो ऊ चाहिँ जहिले खेल्ने ठाउँमै जान खोज्छ कि यताबाट गइसकेपछि चाहिँ। अनि एकदम ह्याप्पी हुन्छ। अनि गई त्यहाँ चाहिँ हाम्रो चाहिँ आना भान्जी पनि हुनुहुन्छ। ऊ चाहिँ 3 इयर्सको पुग्नुभयो। आना भान्जी चाहिँ नर्सरीमा पढ्नुहुन्छ अहिले। अनि उनीहरू दुईजना चाहिँ उता स्कुलमा गएपछि भेट्ने, खेल्ने अनि एकदम धेरै उस गर्ने। आर्थर चाहिँ फेरि एकचोटि प्ले ग्राउन्डभित्र छिर्ने भनेपछि उसले फेरि सबै कुरा बिर्सिजान्छ। अनि उसले मलाई त्यत्तिकै ग्रिटिङ्स बाई बाई पनि गर्नुहुन्छ आर्थरले मलाई। अनि त्यसपछि यहाँ आना भान्जी आउनुहुन्छ यहाँ उसलाई आर्थरलाई खेल्नलाई। अनि आना भान्जीले मलाई किसी गर्नुहुन्छ। अनि त्यसपछि आना भान्जी त्यसपछि आर्थरको पछि पछि जानुहुन्छ। अनि स्कुलमा चाहिँ एकदम धेरै ह्याप्पी छ आर्थर जानलाई। त्यस्तो रुने कराउने, म जाँदिनँ भन्ने टाइपको छैन। लाइक स्कुल पनि पहिलाको सब जमानाको जस्तो छैन नि त। लाइक पहिला पो लाइक पढ्नुपर्छ, यो गर्नुपर्छ, पिट्ने ओर्ने भन्ने हुन्थ्यो। अहिले त बच्चाहरू खेल्ने ओर्ने सबै कुरा हुन्छ। अनि एभ्री डे हामी चाहिँ आर्थरको मिसहरूसँग यसरी वाट्सएपको थ्रुबाट कनेक्टेड पनि हुन्छौँ। आर्थर के गर्दैछ, आर्थरले के खानुभयो, के गर्नुभयो भनेर अनि हामी सबै कुरा सोधिरहेको हुन्छौँ। अनि आर्थर खेलिरहेछ, आर्थर खाइरहेछ भनेर सबै कुराहरू चाहिँ मिसहरूले एभ्री डे पठाउनुहुन्छ हामीलाई भिडियोहरू चाहिँ। अनि सो why आर्थरलाई चाहिँ सबै प्रायः सोधिराख्नु भएको छ, किन स्कुल पठाउनु भएको यति सानो एजमा नै भनेर भन्नुभएको छ नि, भन्नुहुन्छ कि हामीलाई चाहिँ यता घर वरपर पनि। अनि त्यसको चाहिँ रिजन चाहिँ कस्तो भन्दाखेरि आर्थरको भाइ जन्मियो आर्थरभन्दा 16 मन्थ्स पछि है। अनि आर्थर पनि सानै थियो, भाइ पनि सानै थियो, म बाहिर थिएँ। अनि आर्थरलाई दुईजनालाई सम्हाल्न गाह्रो, एकदम धेरै गाह्रो भयो मेरो वाइफलाई। अनि त्यसपछि मैले चाहिँ अनि अब आर्थरलाई नि अब एकचोटि स्कुल पठाइ हेरौँ नि त, उसले के गर्दो रहेछ, कस्तो गर्दो रहेछ। स्कुल भन्दा नि it's like a day care, Apex school भनेको एकदम धेरै राम्रो उस छ। अनि डे केयर जस्तै छ, बच्चालाई हेर्ने, खेलाउने, खुवाउने, सिकाउने धेरै कुराहरू गर्नुहुन्छ एपेक्स स्कुलमा चाहिँ। That's why हामीलाई चाहिँ एपेक्स स्कुल एकदम धेरै राम्रो लाग्छ। अनि ऊ यसरी साथीहरूसँग पछाडि पछाडि हिँड्नलाई, लाइनमा हिँड्नलाई सबै कुराहरू सिकिसक्नुपर्छ। यो त धेरै अगाडिको भिडियो हो, अहिले झन् कति धेरै कुराहरू गर्नुहुन्छ भनेर भन्नुहुन्छ म्यामले। अनि पहिला चाहिँ बाध्यता थियो पठाउनु पर्ने, अहिले चाहिँ आर्थर आफै रहरले जानुहुन्छ। स्कुल जाने बेलामा नि तपाईँहरूले अब पहिला पहिलाको भिडियो हेर्नुभयो भने पनि बसमा जाँदाखेरि बसमा जाने खुसी हुने, ऊ बसबाट बाई बाई गर्ने। अनि ऊ स्कुल गएपछि नि ऊ साथीहरूसँग सबैजनासँग मिलेर खाने, ऊ घरमा आएर पनि यसै गर्नुहुन्छ, मिलेरै खानुहुन्छ सबैजनासँगै। अनि त्यसपछि हामीलाई खानासाना खाइसकेपछि भाँडाकुँडाहरू पनि सबै कुरा ल्याएर मम्मीलाई दिनुहुन्छ। यहाँ चाहिँ उसको फन्नी डान्स छ है, यो चाहिँ म्यामहरूलाई भूत भनेर तर्साउनु भएको अरे। यो यिनीहरू चाहिँ कसले सिकाउँछ थाहा छैन, बट ऊ आफै सिक्छ। अनि एकदम धेरै कुराहरू स्कुलमा के के गर्यो, के के खायो भनेर सबै कुराहरू बोल्न थालेको छ आजभोलि घर आएर। अनि सो एकदम हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि उसलाई घर स्कुल पठाउँदा एकदम धेरै मन दुख्छ, चित्त दुख्छ, बिचरा यत्रो सानो बच्चा किन स्कुल पठाउनु जस्तो फिल हुन्छ। बट एकचोटि ऊ स्कुल जाने भनेर ऊ निस्किसक्यो, अब स्कुल जाने टाइम भयो भनेर हामीले एकचोटि भनिसकेपछि चाहिँ ऊ एकदम धेरै ह्याप्पी भएर आमा अनि ब्याग स्याग बोकेर अनि त्यसपछि ल जाम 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 मामा जाम बाबा जाम भनेर जान खोज्छ। That's why हामीलाई चाहिँ ऊ खुसी भएको नै हामी खुसी हुने हो। That's why we are very very happy for him. अनि ऊ स्कुल जाँदा ऊ स्कुलबाट आउँदा हामीलाई पनि धेरै एक्साइटमेन्ट हुन्छ। So that's all. So see you in the next video. Thank you for watching.